नमस्ते, मेरो नाम पुष्कर कुँवर हो। म नेपाल क्यान्सर हस्पिटलको क्लिनिकल फार्मासिस्टमा काम गरिरहेको छु। सो केमोथेरापी भन्ने बित्तिकै बिरामीहरू अलिकति डराउने र केमोथेरापीको थुप्रै साइड इफेक्ट्सहरू हुन्छ, नराम्रो असर मात्रै गर्छ भन्ने एउटा बिरामीको बुझाइ छ, जसलाई चाहिँ त्यसलाई चाहिँ चिर्नका लागि हामीले चाहिँ केमो काउन्सिलिङको हाम्रो सेवा एउटा विशेष सेवाको रूपमा छ। र त्यो केमो काउन्सिलिङ हामीले चाहिँ बिरामीलाई केमो लिनु अगाडि नै डक्टरले केमोको रेजिमेनहरूको तयार गरिसकेपछि उनीहरूले पाउने केमो क्यान्सर रोगको आधारमा चाहिँ उनीहरूको केमो एउटा फिक्स भइसकेपछि चाहिँ हामीले त्यसबारेमा चाहिँ बिरामीलाई विशेष खालको केमो परामर्श दिने गर्दछौँ। र बिरामीलाई हामीले चाहिँ केमोथेरापीका थुप्रै साइड इफेक्टहरू हुन्छन्, त्यो हामीले पनि त्यसलाई हामीले चाहिँ नकार्न सक्दैनौँ। केमोको साइड इफेक्ट्स भनेको सबै केमोथेरापीको एउटै साइड इफेक्ट हुँदैन, हामीले सबैभन्दा पहिला त्यो कुराहरू बुझ्नुपर्छ। सबै क्यान्सर रोग एउटै हुँदैनन् र सबै रोगको लागि, क्यान्सर रोगको लागि प्रयोग हुने सबै केमोथेरापी एकै नासे हुँदैनन्। र त्यसरी विभिन्न खालको क्यान्सर रोगको लागि विभिन्न खालको केमोथेरापीहरूको प्रयोग गरिन्छ, जसले गर्दाखेरि बिरामीमा देखा पर्ने साइड इफेक्ट्सहरू पनि त्यही अनुसारको फरक फरक किसिमको हुने गर्दछ। त्यसैले गर्दाखेरि बिरामीहरूलाई चाहिँ हामीले त्यो कुराहरूको बारेमा सतर्कता दिने, सतर्कता अपनाउने हामीले चाहिँ त्यो एउटा पहल गरिरहेका छौँ। र बिरामीलाई हामीले त्यो अनुसारको काउन्सिलिङ गरिसकेपछि बिरामीलाई हामीले उनीहरू आफ्नो केमोथेरापी लिनको लागि सक्षम बनाउने हिसाबले उनीहरूलाई चाहिँ त्यो डर, उनीहरूको जो अन्यलता अथवा भनौँ त्यो उनीहरूको कन्फ्युजन छ, त्यसलाई हटाएर बिरामीहरू स्वस्फूर्त रूपमा केमो लिन हामीले चाहिँ एउटा वातावरण सिर्जना गर्छौँ र हुन सक्ने सम्भावित साइड इफेक्टको पूर्व जानकारी दिएर बिरामीहरूलाई चाहिँ पछि यदि केमोले गर्दाखेरि केही साइड इफेक्ट्सहरू भइहाल्यो भने पनि त्यसको चाहिँ समाधान कसरी गर्न सकिन्छ, कसरी चाहिँ बिरामीहरूले चाहिँ क्लिनिकल फार्मासिस्ट अथवा भनौँ डक्टरको सम्पर्कमा आएर त्यो साइड इफेक्ट्सहरूलाई चाहिँ हामीले कसरी समयमै चाहिँ समाधान गर्न सक्छौँ र त्यो जोखिमबाट हामीले बचाउन सक्छौँ भनेर बिरामीलाई विशेष खालको केमो परामर्श दिने काम चाहिँ गर्दछौँ।